हेलो एन्ड जय मसीह यहाँहरू सबैजनालाई। एउटा भिडियो राख्दैछु अनि त्यो भिडियोमा चाहिँ एकदमै हाम्रो हिन्दू धर्मको एकदमै महान धर्मगुरु, एकदमै पढे लेखेका व्यक्ति, बाइबल खर्लप्पै खाएको व्यक्ति, एकदमै जान्ने व्यक्ति, एकदमै बाठो व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा के भनिराख्नु भएको छ यो कुरा सुनौँ र त्यसपछि उहाँ महाशयलाई, उहाँ एकदमै अति नै आदरणीय व्यक्तिलाई म बाइबलबाट रिप्लाई गर्नेछु।
वास्तविक बाइबलको कुरा र नेपाली इसाईहरूले बोल्ने गरेका कुराहरू म तपाईहरुलाई यहाँ राख्छु, हेर्नु होला है त। नेपाली क्रिस्चियनहरू, येशू ईश्वर हुनुहुन्छ। अब येशू भन्छ म ईश्वरद्वारा पठाइएको मानिस हुँ, यूहन्ना 8:40 मा। येशू सबै थोक गर्न सक्नुहुन्छ, म आफै बलमा केही गर्न सक्दिनँ, यूहन्ना 5:30 मा। फेरि नेपाली इसाईहरू भन्छन् येशू हाम्रा पापहरूका लागि मर्नुभयो। फेरि येशू स्वयं भन्छन् तिमीहरू आफ्नै पापमा मर्नेछौ, यूहन्ना 8:21 मा। नेपाली इसाईहरू भन्छन् येशू ईश्वरको पुत्र हुनुहुन्छ। येशू स्वयं भन्छन् म मानिसको पुत्र हुँ, यूहन्ना 12:23 मा। यति खालको विघ्न विधि चाहिँ गर्नु हुँदैन क्या। कुनै पनि शास्त्रलाई आफैले तोडमोड गरेर अतिरञ्जित गरेर एउटा भ्रामक हुने खालको प्रचारबाजी गर्नु चाहिँ त्यो धर्मकै खिलाफ हो क्या। त्यो मान्छे सबभन्दा ठुलो पापी हो।
अनि यो भिडियो तपाईले हेर्नुभयो, उहाँ महाशयले एकदमै पीएचडी होल्डर है, एकदमै शक्तिशाली व्यक्ति है, उहाँले येशू ख्रीष्टको बारेमा के भनिराख्नु भएको छ भन्दा उहाँ परमेश्वरको पुत्र होइन, मानिसको पुत्र हो भनेर भनिराख्नु भएको छ। अनि उहाँले केही पनि गर्न सक्नुहुन्न है भनेर उहाँले जुन कुरा भनिराख्नु भएको छ, त्यसै गरिकन उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि उहाँ परमेश्वर होइन भनेर उहाँले भनिराख्नु भएको छ। बाइबलले यो बारेमा के भन्छ त? अब म उहाँ महाशयको लागि लगायत उहाँ जस्ता अति नै खतरा खतरा मान्छेहरूको लागि चाहिँ अब म बाइबलको खण्डबाट प्रभु येशू ख्रीष्ट परमेश्वर सृष्टिकर्ता हो कि होइन भन्ने कुरा बाइबलबाट म तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस्, अब यहाँनिर पहिलो यूहन्ना 1:1 पद, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। परमेश्वर हुनुहुन्थ्यो उहाँ, तर त्यही परमेश्वर, अदृश्य परमेश्वर, शक्तिशाली परमेश्वर, सृष्टिकर्ता नै प्रभु येशू ख्रीष्ट भएर शरीरमा आउनुभयो भन्ने कुरा हामीले यहाँबाट थाहा गर्न सक्छौँ। महाशयलाई है म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। यूहन्ना 20:17 पद, के अरे 27, 28, 29 पद, तब उहाँले थोमालाई भने, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका छौ हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आमेन। हेर्नुहोस् है, यहाँनिर थोमाले येशू ख्रीष्टमाथि शङ्का गरेको थियो। तपाईँले जस्तै, तपाईँ महाशयले जस्तै थोमाले पनि, येशूका चेलाले पनि येशू ख्रीष्ट बौरी उठ्नु भएको होइन होला भनेर उनले शङ्का गरेका थिए। तर येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि, आऊ मेरो नजिकमा आऊ, मेरा औँलाहरू हेर, मेरा हातहरू हेर, मेरा कोखामा भालाले हानेको त्यो घाउलाई हेर, छौ मलाई, शङ्का नगर भन्ने कुरा जब येशूले गर्नुभयो, त्यसपछि उनले के स्वीकारेको छ भन्दा उनले के भनेको छ भन्दाखेरि, प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीले मलाई विश्व होइन, उनले के भन्यो 28 पदमा, मेरा प्रभु र मेरा परमेश्वर। योभन्दा अगाडि उसको लागि येशू ख्रीष्ट गुरु मात्रै थियो, बुझ्नुभयो? येशू ख्रीष्ट गुरु मात्रै थियो। तर 28 पदमा जब उनले आफ्नो हात उहाँको कोखामा, उहाँको औँलामा छुनुभयो, उहाँलाई छुनुभयो, त्यसपछि उसले के भनेको छ? परमेश्वर भनेर उसले स्वीकारेको छ। देख्नुभयो, परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा स्वीकारेको छ। अनि तिमीले मलाई देखेको कारणले गर्दाखेरि विश्वास गर्यौ, तर धन्य हुन् ती व्यक्तिहरू जसले मलाई नदेखिकन पनि विश्वास गर्छन्। हालेलुया। त्यो व्यक्ति चाहिँ म हुँ, हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, उहाँ परमेश्वर हुनुहुन्छ है। हिब्रू 1:8, तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ, न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। पुत्र को हो त? राजदण्ड लिने परमेश्वर हो पुत्र। कलस्सी 2:9 पद, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। ख्रीष्टमा सम्पूर्ण परमेश्वर ख्रीष्टमा बास गरेको कुरा यहाँनिर हामी पाउँदछौँ है। यूहन्ना 10:30 पिता र म एक हौँ। मानिसहरूले चाहिँ पिता अलग पुत्र अलग भनेर सोचिरहन्थ्यो नि। पिता भनेको चाहिँ परमेश्वर, पुत्र भनेको चाहिँ उहाँको पुत्र, त्यतिमा मात्रै होइन, उहाँ एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरा यूहन्ना 10:30 बताइएको छ। फिलिपी 2:6 पद, परमेश्वरको स्वरूपमा भएर पनि, परमेश्वर उहाँ भएर पनि होइन, उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन है। उहाँ चाहिँ स्वर्गमा मात्रै बस्नु भएन, परमेश्वर भएर संसारमा मानिसहरूले पनि बचाउन आउनुभयो भन्ने कुरा यहाँबाट हामीले देख्न सक्छौँ। त्यसै गरिकन कलस्सी 15, 16, 17 पदले भन्दछ, उहाँ अदृश्य परमेश्वरको रूप प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ, उहाँ नै सबै कुरा, उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। देख्नुभयो, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणहरू। त्यसो हो भने अब दोस्रो उहाँले भन्नुभएको छ, दोस्रो कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ केही पनि गर्न सक्दैन भनेर उहाँले जस्तै भन्नुभएको छ एउटा पदलाई लिएकन। वास्तवमा किन चाहिँ तपाईँलाई थाहा छ किन चाहिँ प्रभु येशू ख्रीष्टले त्यो भन्नुभएको हो त है भन्दाखेरि उहाँले आफ्नो पितालाई पनि उचाल्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले मेरो बुवाको आदर गर्छु भने, मैले मेरो बुवालाई सम्मान गर्छु भने, मेरो बुवाको कुराहरू म मान्छु भने, होइन, म मात्रै होइन, जस्तै कि मैले कुनै ठाउँमा एकदमै ठुलो चाहिँ सम्मान पाएँ भने त्यो सम्मान मैले पाउँदै गर्दाखेरि मैले के भन्छु, यो मेरो होइन, यो ठाउँमा मलाई ल्याउनको लागि चाहिँ मेरो बुवा आमाले मलाई चाहिँ दुःख कष्ट गरेर चाहिँ मलाई मेरो बुवा आमाले मलाई यो ठाउँमा ल्याइदिनु भयो, मैले सम्झिन्छु नि। यस पुत्रले जहिले पनि आफ्नो पितालाई जहिले पनि आदर गर्नुहुन्छ भन्ने कुरा हो। हामी बाइबलमा हेऱ्यौँ भने हामी त्रिएक परमेश्वरमाथि विश्वास गर्छौँ, एउटै परमेश्वरमाथि हामी विश्वास गर्ने व्यक्ति होइन। पिता, पुत्र र पवित्र आत्मा छुट्टा छुट्टै देखिए तापनि उहाँ एउटै परमेश्वर हुनुहुन्छ। विभिन्न कालखण्डमा उहाँले आफ्नो परिचयलाई छुट्टा छुट्टै दिनुभएको कारणले गर्दाखेरि, जस्तै कि पिताको एउटा समय थियो, पुत्रको एउटा समय र पवित्र आत्माको समय भएको कारणले गर्दाखेरि है, पवित्र आत्मामा पुत्र हुनुहुन्छ, पुत्रमा पिता हुनुहुन्छ, पितामा पवित्र आत्मा पनि हुनुहुन्छ र पुत्र पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरि जहिले पनि उहाँहरू एउटै भएर एक ढिक्का भएर काम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि आफ्नो पितालाई यहाँ सम्मान गर्नुभएको भन्ने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ है। यस कारणले गर्दाखेरि जहिले पनि मेरो पिताले मलाई भन्नुभएको कुराहरू चाहिँ म गर्छु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको हो। यसको अर्थ यो होइन कि पुत्र आफैले मात्रै केही गर्न सक्दैन भन्ने होइन, किनकि पुत्र आफैलाई सबै कुराहरूको जिम्मेवारी, अभिभार, अधिकार दिइएको छ। अब सुन्नुहोस्, म तपाईँलाई के के कुरामा अधिकार दिनुभएको छ त। मत्ती 28:18 पद, प्रभु येशू ख्रीष्टले गर्न सक्नुहुन्न भन्ने जुन तपाईँको कुरा छ, अब म भन्छु प्रभु येशू ख्रीष्टले सब थोक गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ त? मत्ती 28:18, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। कसले भन्दै हुनुहुन्छ? येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। जो अधिकारी व्यक्ति हो, के उहाँले गर्न सक्नुहुन्न र? अवश्य पनि उहाँले गर्न सक्नुहुन्छ। यूहन्ना 8:21 हेऱ्यौँ भने यहाँनिर लेखी, ए सरी, यूहन्ना 1:3 सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन भन्ने कुरा छ है। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। यसको अर्थ के हो भन्दाखेरि सबै थोक बनाउने नै को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। जसले सृष्टि गर्नुभयो त्यो व्यक्तिले केही गर्न सक्दैन भन्ने हामी जस्तो माटोले भन्न सुहाउँछ? कहिले पनि कदापि पनि सुहाउँदैन। यस कारणले गर्दाखेरि वचनलाई तपाईँको बुद्धि र विवेकले नपढ्नुहोस् है। वचन एउटै मात्रै खण्डलाई लिएर नपढ्नुहोस्, अरू थुप्रै थुप्रै खण्डहरूले सपोर्ट गर्नुपर्छ, गर्छ त्यो वचनलाई है। यसरी पढ्नुपर्छ तपाईँले है। महाशय, तपाईँ हुन त PhD holder हुनुहुन्छ, एकदमै खतरनाक हुनुहुन्छ, हिन्दूको एकदमै एकदमै हिन्दू धर्म बचाउने अभियानमा लाग्नु भएको छ होइन। अब हामी हेरौँ, यहाँनिर उहाँले के भनिराख्नु भएको थियो भन्दाखेरि चाहिँ, उहाँले के भन्नुभएको छ एउटा कुरा भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ अर्को कुरा, तेस्रो कुरा भन्दाखेरि येशू चाहिँ के अरे परमेश्वरको पुत्र होइन, मानिसको मात्रै पुत्र हो भनेर उहाँले भनिराख्नु भएको छ। बाइबलबाट अब हामी हेरौँ के येशू ख्रीष्ट परमेश्वरको पुत्र होइन, मानिसको मात्रै पुत्र हो त? अब हामी वचनबाट हेर्दै गर्दाखेरि चाहिँ मत्ती 3 अध्यायको 16 र 17 पदमा परमेश्वरले एउटा आवाज दिनुभएको छ, यिनी मेरा प्रिय पुत्र हुन् भनेर, यिनीसँग म अति प्रसन्न छु। परमेश्वरले भन्दै हुनुहुन्छ प्रिय पुत्र भनेर, सुन्नुहोस् है। त्यसै गरिकन मर्कुसको के अरे मत्तीको 16को 15 र 16 पदमा पनि होइन उहाँलाई ख्रीष्ट जीवित परमेश्वरको पुत्र भनेर भनेको छ। तपाईँले मत्ती 16को 16मा हेर्नुभयो भने, यूहन्ना 11को 27मा हेर्नुभयो भने यहाँनिर के भनेको छ भन्दा, हो म विश्वास गर्दछु तपाईँ संसारमा आउनुभएको ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। यूहन्ना 20को 31, यूहन्ना 4को 15मा पनि त्यही कुराहरू लेखिएको कुरा हामी पाउँदछौँ। मैले यो सर्टकटमा तपाईँको बिचमा राखेको छु, भिडियो लामो नबनाऊ भनेर। तपाईँले खण्डहरू टिपेर पढ्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। तपाईँले विश्वास गर्नुभएको येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। मेरो विश्वासी जनहरू, हामीले बाइबललाई अध्ययन गरौँ र यस्ता प्रश्न गर्ने व्यक्तिहरूलाई तपाईँ र मैले जवाफ दिन सक्नुपर्छ। तपाईँ र मैले प्रभुको बारेमा मानिसहरूलाई बताउन सक्नुपर्छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको हुन्। जय मसीह।